समअपमा 2-3 मिनटमा पूर्ण खोपलाई पनि जोड्ने कोसिस गर्छु। अनि खोप समिति, यो जुन खोप समन्वय समिति छ, यसले हामीले के गर्छौँ यो खोप अभियानमा र यो एचपीभी खोपलाई चाहिँ सबै बच्चीहरूले पाउन्, कोही नछुटुन् भन्ने उद्देश्यको लागि चाहिँ हामीले के गर्न सक्छौँ, हाम्रो रोल के हुन सक्छ भन्ने कुरामा म बढीमा 40 देखि 42 मिनटको टाइम हजुरहरूसँग अब लिन्छु। पाठेघरको मुखको क्यान्सर, पाठेघरको मुखलाई हामी सर्भिक्स भन्छौँ, सर्भाइकल क्यान्सर हो यो। सर्भाइकल क्यान्सर हुने विभिन्न कारणहरूमध्ये ह्युमन प्यापिलोमा भाइरसले चाहिँ 80-85% कज वेट गर्छ भन्छ। विभिन्न कारणहरू छन्, अरू पनि 10-15%, 20% जति अरू कारणले पनि हुनसक्छ, तर एकदमै धेरै यसको वेट चाहिँ यो ह्युमन प्यापिलोमा भाइरस भन्नेको सङ्क्रमण भएपछि चाहिँ पाठेघरको मुखको सङ्क्रमण हुँदै गएपछि चाहिँ एउटा निश्चित समय कालखण्डमा पुगेपछि अनि क्यान्सरमा डेभलपमेन्ट हुन्छ भन्छ है। र यसमा यो ह्युमन प्यापिलोमा भाइरस चाहिँ अहिले धेरै प्रजातिको सबटाइप्सहरू पत्ता लागेको छ। त्यसमा यो मेनली 12 प्रजातिले चाहिँ यसको यो 12 किसिमको प्रजातिको चाहिँ सङ्क्रमणले चाहिँ पाठेघरको क्यान्सर हुनसक्छ भन्छ। त्यसमा पनि मेनली दुईवटा 16 र 18 प्रजातिले चाहिँ धेरै देखिएको छ। नेपालको स्टडीहरूमा हेर्दा पनि 16 र 18को प्रजातिको देखिन्छ। विश्वव्यापी रूपमा पनि यसले 80% यति धेरै 12 प्रकारको भाइरसको सबटाइपले गर्ने सङ्क्रमणमा पनि यो दुईटाले मात्रै 80%को फेरि वेट गेन गर्छ भन्छ। त्यसले गर्दा यो चाहिँ जति पनि पाठेघरको मुखको क्यान्सर छ त्यसमा एकदम पहिलो सोचाइ, पहिलो पटक हेर्ने भनेको चाहिँ ह्युमन प्यापिलोमा भाइरसको इन्फेक्सन थियो कि थिएन नै भन्ने हुन्छ अहिले पनि। यो चौथो ठुलो कज हो विश्वमा हेर्ने भने महिलाहरूको यो क्यान्सरबाट हेर्ने मर्ने दर हेर्ने भने पहिलो फोक्सोको क्यान्सर, दोस्रो आन्द्रा, तेस्रो पेट गर्दा यो चाहिँ चौथो कजमा पर्छ। भने नेपालमा चाहिँ नेपाली महिलाहरूको हेर्ने भने चाहिँ ब्रेस्ट क्यान्सर पछाडि चाहिँ यो दोस्रो कारण हो यो क्यान्सरको डेथ हेर्ने भने। र औसत 4जना लगभग वर्षको 1200-1300 महिलाहरू क्यान्सरले मरिरहनु भएको छ। र त्यसमा हेर्ने भने 80% कज मैले अघि भने यो ह्युमन प्यापिलोमा भाइरसले नै भनेर देखाइरहेको छ हाम्रो अध्ययनहरूले। भाइरस सर्ने चाहिँ सेक्सुअल रुट नै हो, यौन सम्पर्कबाट सर्छ र यो विशेष गरी तरल पदार्थहरू, योनिबाट निस्किने तरल पदार्थहरूबाट सर्ने हो। तर यसको इन्फेक्सन हुँदा चाहिँ केही पनि लक्षण देखिँदैन, त्यसले गर्दा पनि थाहा हुँदैन कि मलाई चाहिँ ह्युमन प्यापिलोमा भाइरसको इन्फेक्सन छ भन्ने चाहिँ महिलाले थाहा पाउनुहुन्न, किनभने यो भाइरसले इन्फेक्सन गरेर ज्वरो आउने, यो हुने, त्यो हुने केही पनि हुँदैन, एकदम त्यो नेचुरल्ली बसे जस्तो बसिदिन्छ। यसले गर्ने के हो भन्दा त्यसले कन्टिन्युस इरिटेसन गर्छ पाठेघरको मुखलाई। कन्टिन्युस इरिटेसन गरेपछि एउटा पोइन्टमा गएपछि 15-20 वर्ष भन्छ यहाँ यो डकुमेन्टले, तर हामीले बुकमा हेर्दा चाहिँ 12+ वर्ष भन्छ, एटलिस्ट 12 वर्ष चाहिँ लाग्छ। त्यसपछिका वर्षमा कहिले देखिन्छ शरीरको इम्युनिटीको आधारमा हुने हो, कम्तीमा 12 वर्षको इरिटेसन चाहिँ चाहिन्छ, त्यसपछि मात्रै क्यान्सर हुन्छ भन्छ। तर त्यो जुन सङ्क्रमण भएको हुन्छ त्यतिखेर चाहिँ केही पनि थाहा हुँदैन, एकैचोटि क्यान्सर डेभलपमेन्ट भएपछि अनि क्यान्सरको लक्षणहरू चाहिँ देखिन थाल्ने हो। क्यान्सरको लक्षणमा अब युजल्ली अनियमित रगतहरू बग्ने होइन, त्यस पछाडि रक्त अल्पता हुने, कमजोर महसुस हुने, तल्लो पेट दुख्ने, योनिबाट गनाउने पानी बग्ने, जुन जुन यो सेक्सुअल रुट इन्फेक्सनहरू हुन्छ, सेक्सुअल यो एसटिआईमा आउने यस्तै खालको लक्षणहरू यसमा देखिन्छ। तर सङ्क्रमणको बेलामा चाहिँ थाहा हुँदैन, यो चाहिँ अलिकति याद गर्नुपर्छ हामीले। सङ्क्रमणमै थाहा भयो भने त त्यतिखेरै सजिलो हुन्थ्यो।